Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल वैशाख महिना 24 गते लोकसेवा आयोग सुरक्षा निकाय तथा संगठित संस्था महाशाखाले अस्ति भर्खरै राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन भ्याकेन्सी खुलेको थियो आन्तरिक प्रतिस्पर्धा र खुला प्रतिस्पर्धाको, त्यस अन्तर्गतको भ्याकेन्सीको परीक्षा मिति सार्वजनिक गरेको छ। परीक्षा मितिको यो भिडियो मार्फत म तपाईलाई जानकारी गराउने छु र यी रहेका जुन देखिराख्नु भएको छ त्यो चाहिँ के हो त आन्तरिक प्रतिस्पर्धाका मितिहरू छन् जुन 3 महिना 9 गते असार महिनामै हुने भएको छ। मैले बारम्बार तपाईहरूलाई भनिरहेको हुन्छु कि अब सार्वजनिक भएका विज्ञापनहरूको परीक्षा 3 महिनाभित्रै हुनेछ। मैले अस्ति साउनसम्म हुन्छ भनेको थिएँ, असारमै भयो पहिल्यै 3 महिनाभित्र, किन चैत्रमा भ्याकेन्सी खुलेको थियो। 3 महिनाभित्रै अब जम्मै परीक्षा हुन्छ, त्यही भएर प्रिपेयर्ड हुनुहोला। र अर्को जानकारी के गराउन चाहन्छु, यो जुन भ्याकेन्सी थियो राष्ट्रिय वाणिज्य ब्याङ्कको, त्यो भ्याकेन्सी भने 74 पछिको भ्याकेन्सी 75-76 को लागि थियो र आउँदो असोजमा भने 75-76 को फेरि पुनः विज्ञापन गरिनेछ, त्यही भएर तयारी गर्नुहोला। र नेपालको तयारीको इतिहासमा पहिलो पटक स्मार्ट क्यारियर एकाडेमीले paid online class, free online class smart जीकेबाट तपाईहरुले लिइ नै राख्नु भएको थियो। अब चाहिँ पेड विभिन्न सरहरू दक्ष प्रशिक्षकहरूबाट, टिचरहरूबाट तपाईहरुले क्लास गर्न सक्नुहुन्छ। त्यसको लागि भने तपाईले दिएको नम्बरमा सम्पर्क गरेर आजै जोइन गर्नुहोला, किनभने अब समय छैन। 7 दिन क्लास भइसकेको छ, 100 जना भन्दा बढी विद्यार्थी एडमिट भइसकेका छन्, लाभान्वित भइरहेका छन्। तपाई पनि लाभान्वित हुन चाहनुहुन्छ भने आजै जोइन गर्नुहोस्। जम्मा 2000 रुपियाँमा फुल कोर्स स्टडी गराइने छ, त्यो पनि अनलाइन मार्फत घरै बसेर तपाईले गर्न सक्नुहुनेछ तयारी। अब आन्तरिक प्रतिस्पर्धा पछि गरौँ खुल्ला प्रतिस्पर्धाको कुरा। र उपप्रबन्धक प्रशासन सातौं तहको लागि भने 76 साल असार महिना 11 गते र 12 गते परीक्षा रहेको छ। त्यस्तै छैटौं तहको लागि सहायक प्रबन्धक छैटौं तहको लागि भने 4 महिना 10 गते र 11 गते रहेको छ। त्यस्तै वरिष्ठ सहायक प्रशासन पाँचौं तहको लागि असार महिना 20 गते दिनको 2 बजे र दोस्रो पत्र असार महिना 21 गते दिनको 2 बजे रहेको छ। त्यस्तै वरिष्ठ सहायक कानुन भने 3 महिना 15 गते असारको 15 गते र 16 गते रहेको छ प्रथम पत्र र द्वितीय पत्र। त्यस्तै र सबै प्रदेशमा एकै दिन हुनेछ परीक्षा, त्यो पनि जानकारी लिइराख्नुहोला। त्यस्तै वरिष्ठ सहायक सूचना प्रविधिको भने पनि 15 गते र 16 गते नै रहेको छ कानुन र सूचना प्रविधिको। त्यस्तै वरिष्ठ सहायक नगद पाँचौं तहको भने 3 महिना 23 गते असारको 23 गते रहेको छ र दोस्रो पत्र असारको 24 गते दिनको 2 बजे परीक्षा सञ्चालन हुने सम्बन्धित तोकेको कार्यालयले तोक्नेछ। तपाईले जहाँबाट फारम भर्नुभएको छ त्यहाँको लोकसेवा आयोगको कार्यालयले के गर्नेछ त परीक्षाको स्थान तोक्ने छ। सम्झिनुस्, नगदको लागि भने कहिले छ पाँचौं तह 3 महिना 23 गते असार 23 गते भने प्रशासनको लागि 20 गते र 21 गते, नगदको लागि 23 गते र 24 गते। त्यस्तै सहायक प्रशासन चौथो तहको लागि भने असार महिनाको 13 गते दिनको 2 बजे र असार महिनाको 14 गते दोस्रो पत्र दिनको 2 बजे नै रहेको छ चौथो तहको लागि। त्यस्तै नगदको लागि हेर्नुभयो भने नगद प्रशासन तह सहायक तह चौथो नगदको लागि 3 महिना 17 गते र 3 महिना 18 गते रहेको छ परीक्षा मिति। र यी सबै परीक्षाका लागि सम्बन्धित कार्यालयले तोके बमोजिमको स्थानमा परीक्षा सञ्चालन हुने बेहोरा लोकसेवा आयोगले जानकारी गराएको छ। फेरि एकपटक भन्न चाहन्छु, राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 र 5 को एक्जाम यही असार 15 गतेको टार्गेट बनाएर पढ्नु छ। अनलाइनबाट घरै बसी समय खेर नफाली भने नेपालको पहिलो पटक अनलाइन तयारी गराउन सफल स्मार्ट क्यारियर एकाडेमीले गराइरहेको लाइभ क्लासेस लिन चाहिँ नभुल्नुहोला। लाइभको विशेषता के हुन्छ भन्दा तपाईले नबुझेको कुरा कमेन्ट गरी सर मार्फत सोध्न सक्नुहुनेछ र विभिन्न टिचरबाट विभिन्न सब्जेक्ट म्याटरमा राम्रो दखल राख्नु भएको सरहरूले पढाउनु हुनेछ। तपाईले स्याम्पल भिडियो हामीले युट्युबमा फ्रीमा राखिदिएका छौँ, तपाईले त्यहाँबाट हेर्न सक्नुहुनेछ। तयारी गर्न चाहनुहुन्छ भने जम्मा 2000 रुपियाँमा तयारी गर्नका लागि तपाईले दिएको नम्बरमा सम्पर्क गरी आजै एडमिसन गराउनुहोला। त्यो पनि आजै एडमिसन गर्नुभयो भने हिजोसम्म पढाइ भएको कुरा तपाईले भिडियो मार्फत हेर्न सक्नुहुन्छ र भोलिदेखि क्लास जुन तपाईले लाइभमै हेर्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुनेछ। र यसको डाउनलोड लिङ्क मैले युट्युबमै पोस्ट गरिदिएको छु। यसको डिस्क्रिप्सन बक्समा पनि म डाउनलोड लिङ्क, यसको पिडिएफको, इक्जाम सेड्युलको पिडिएफको लिङ्क राखिदिनेछु, तपाईँ हेर्न नभुल्नुहोला। हस् त, धन्यवाद।